सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, लिडरजनहरू, केन्द्रीय लिडरहरू लगायत यहाँहरू सम्पूर्णमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमेश्वर पिताको आत्मिक योजना अनुसार आज हामी सोमबारको बसाइमा छौँ। परमेश्वर स्वयं हामी सबैको मुखलाई प्रयोग गर्नुभई आफ्ना आत्माका स्वर्गका बाणीहरू, वचनहरू, गवाहीहरू र परमात्माबाट प्रकट भएका हरेक महिमाका कार्यहरू बयान गरिरहेका छौँ। यसै बयान गर्नको लागि परमात्मा हजुरले आजको यो समयलाई चुन्नुभयो, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमात्मा भन्नुहुन्छ हामी सबैको लागि, जसरी अघि आशा म्याम हजुरले गवाही बताउनु भयो, हामी गलत काम गर्छौँ त पहिले इज्जत जान्छ कसको? परमात्माको, जसले रचेको, जसले महिमा दिने, जसले उद्धार गर्ने, उहाँकै बदनाम गर्यौँ भने अनि हाम्रो उद्धार कहाँबाट सम्भव छ र, हैन? जब उहाँको हाम्रा गुरु येशु मसीहले नै भन्नुभएको छ नि कि तिमीहरू जगतका नुन हौ, यदि नुनको स्वाद गयो भने केले नुनिलो पारिने? यसको मतलब के त? तिमीहरू जगतको येशु मसीह हौ, यदि येशु मसीहमा हुनपर्ने गुणै छैन भने केले गुण दिने त? कसरी गुणवान बनाउने त भन्दा जो नुनमा स्वाद छैन भने त्यो मलखातमा फालिन र मान्छेहरूले कुल्चन भन्दा बाहेक अरू कामको हुँदैन। त्यस्तै हामीमा पनि मसीह येशूको जस्तो गुण, स्वभाव, आनीबानी छैन भने फालिनको लागि र मानिसहरूले कुल्चिनको लागि, निन्दा गर्नको लागि, बदनाम गर्नको लागि भन्दा बाहेक अरू केही कामको रहँदैनौँ हामी। जब ईश्वर परमात्माका वचनबाट उत्साहित भएर पिताको वचनमा अडा रहन्छौँ, खडा रहन्छौँ, त परमात्माले हामीलाई अरू बढाएर उच्च जीवन दिइरहनु भएको हुन्छ। त्यसैले परमात्मा पितालाई धन्यवाद गर्छु येशु मसीहको नाउँमा। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ नि, तिमीहरूमा हरेक संसारका मानिसहरूले सुकर्म देखुन्, गलत काम नदेखुन्, सत्कर्म देखुन् अनि सत्कर्मबाट चलाउनु हुने परमात्माको प्रशंसा गरून्, महिमा गरून्। ईश्वरको सन्तान त आहा यस्ता पो हुँदा रहेछन्, हामी त जानुपर्ने रहेछ, हामीले नै विश्वास गर्नुपर्ने रहेछ भन्ने कारक तत्त्व र गुण हामीमा रहोस्। कसले चाहनुहुन्छ त? हाम्रा पिता परमेश्वरले चाहनुहुन्छ, हैन? त्यसैले परमात्माको आत्मा अनुसार यस्ता यस्ता गवाही, यस्ता वचन परमेश्वर स्वयं हामी सबैको लागि वचन भएर सम्हालिरहनु भएको छ, उद्धार पनि गरिरहनु भएको छ। सन्दर्भै अनुसार जसरी दाउदलाई परमात्माले गोठालोबाट राजा बनाउनु भयो, गोठालोबाट राजा रहन्जेल एकदमै परमेश्वरको वचनलाई प्र्याक्टिकल गर्ने, पालन गर्ने, अगाडि बढ्ने, महिमा गर्ने, भजन गाउने, वचन गर्ने, पितासँग डाइरेक्ट कुराकानी गर्ने गर्नुभयो। जब राजा हुनुभयो, राजा भइसकेपछि अनि भैमाना भाँडा भनेको जस्तै उहाँमा शैतानिक विचारहरू आउन लागे, घमण्ड आउन लाग्यो, हैन? अब म त राजा भइहालेँ, कसको कुरा सुन्न पर्यो र? अब त किन ईश्वर भन्नु पर्यो र? यो होइन। हिजोको दुःखमा जति ईश्वरको आवश्यकता थियो, आजको सुखमा झन् बढी आवश्यकता छ। किनभने दुःखबाट सुखमा परमात्माले लिएर आउनुभयो, परमात्माले बचाएर जोगाएर लिएर आउनुभयो। अब सुखबाट फेरि दुःखमा नगिर्नको लागि परमेश्वरमा अडा रहेर खडा रह्यौँ भने परमेश्वरले दुःखमा पर्न दिनुहुन्न। जसरी दाउदलाई परमात्माले गोठालोबाट राजा बनाउनु भयो। पहिला गोठालो हुँदा परमात्मालाई नजान्दा एक्लो गोठालो हिँडिरहेको थियो। पछि अनि राजा भइसकेपछि वचनबाट उसले के गर्यो? तर्किन सुरु गर्यो। हामीले जसरी परमेश्वरको महिमा पाएको त्यसै गरी नै त्यो महिमा बचिरहन सक्छ, त्यो महिमामा हामी अडा र खडा रहन सक्छौँ। जसरी प्रार्थना गरेर जीवन पायौँ, त्यो प्रार्थनाद्वारा नै त्यो जीवन बचिरहन सक्छ। प्रार्थना गरेर अन्य भाषा गरेर हामीले चङ्गाई पायौँ, उद्धार पायौँ र परमेश्वरको वचनबाट चङ्गाईबाट हामीले उद्धार पायौँ। अब चङ्गाईबाट, प्रार्थनाबाट, अन्य भाषाबाट र पिता परमेश्वरको वचनबाट नै हाम्रो जीवन के हुन्छ? संरक्षण रहन सक्छ। त्यो वचनबाट तर्किएपछि कार्य गर्छ कसले त? शैतान आत्माले। जब जो मतीमा पनि परमात्माको आत्माद्वारा हाम्रा गुरुले भन्नुभएको छ नि कि जब परमेश्वरको पवित्र आत्मा हामीमा आयो तब दुष्ट आत्मा हाम्रो त्यो घरलाई छोडेर के गर्यो? अरू कुनै ठाउँमा भागेर गयो। जब ईश्वरको आत्मा आयो तब त्यो के गर्यो? भागेर गयो, छोडेर गयो। तब छोडेर जाँदा उसले के भनेर गयो भने कुनै न कुनै समय ईश्वरबाट तर्किएको समयमा म फेरि मेरो घरमा आउँछु, म फेरि यही ठाउँमा आउँछु भनेर गयो। जाँदाखेरि हैन फेरि फर्केर आउँछु। उसले के भनेको थियो? मेरो घर भनेको थियो। हाम्रो शरीरलाई उसले आफ्नो घर बनाएको थियो। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यसै दिनबाट असली घर त कसको त? हामी असली मन्दिर कसको त? परमेश्वरको, परमात्माको। त्यस पछाडि जब वचनबाट हामी उत्साहित हुन्छौँ, हाम्रो हृदय शुद्ध हुन्छ, सफा हुन्छ। सफा भइसकेपछि शैतान आत्मा के गर्यो? आफ्नो घरमा फेरि फर्केर आउन सुरु गर्यो। हालत आयो भन्नुहुन्छ नि, फर्केर उसले हेर्न आएको हो, पहिला बसेको घर कस्तो भएको छ भनेर चेक गर्न, जाँच गर्न आएको थियो। दुष्ट आत्माका प्रभावहरू, दुष्ट आत्माहरू होइन। त्यस पछाडि आउँदाखेरि त परमेश्वरबाट तर्किएको मन पायो उसले, परमेश्वरबाट अलग भएको मन पायो उसले। जसरी घरमा बत्ती बालिरहेका थियौँ, रातिमा पनि बत्ती बालिराख्यौँ भने चोर चोर्न आएको छ भने घरमा बत्ती बालेको छ, मान्छे सुत्या छैन भन्छ, चोर्न सक्दैन। जब बत्ती बन्द गरेर सुत्छौँ नि तब मान्छे सुतेछन् भन्छ, सुतेको समयमा चोर चोर्न आएको हुन्छ। त्यस्तै हामी लडेको बेलामा, हाम्रो परमेश्वरबाट मन तर्किएको बेलामा, परमेश्वरबाट मन भड्किएको बेलामा दुष्ट आत्माले के गर्छ त भने म फेरि मेरो घरमा आउँछु भनेछ नि त। आएर हेर्दा परमेश्वरबाट तर्किएको मन पाएपछि उसले के गर्छ? पहिला एउटाले काम गरेको थियो भने पछि सातवटाले काम गर्छ। पहिला एउटाले काम गर्दा त कति हालत खराब गरायो भने सातवटाले काम गर्दा के होला? त्यसैले परमात्मा भन्नुहुन्छ दुष्ट आत्माको लागि ठाउँ नदेऊ, समय नदेऊ, त्यसलाई मन नदेऊ, मेरो लागि मन देऊ, मसँग आनन्द गर, मसँग माग, मसँग माग्नेहरूलाई मैले कुनै कुरा पनि घटी कमी हुन दिन्न, मैले पुरा पुरा महिमा आशीर्वाद वर्षाएको छु, धन्यवाद गर, भइसक्यो, हुन सुरु गरिसकेको छ। कसको द्वारा त? सृष्टिको महान स्रोत पिता परमेश्वरको द्वारा होइन। त्यसै कारणले परमात्मालाई धन्यवाद गर्छु येशु मसीहको नाउँमा। पिता परमेश्वरको वचन हामी जति ग्रहण गर्छौँ, जति लिन्छौँ, आज दुनियाँ जगत परमेश्वरले वचनले बनाउनु भयो। हाम्रो उन्नति उद्धार पनि पिता परमेश्वरले वचनले बनाइसक्नुभयो। यो वचन आयो, परमात्मालाई धन्यवाद गर्नुभयो, परमात्माले पुरा पुरा महिमाको कार्य हाम्रो जीवनमा गरिसक्नुभयो। पिता धन्यवाद गरिरहनु भएको छ। जब यो मन गर्छौँ, जब यो चाहत ईश्वरबाट परमात्माबाट लगाउँछौँ, तब परमात्माले अरू अरू ठुला ठुला आश्चर्यका कार्यहरू हाम्रो जीवनमा गरिरहनु भएको छ। यसकारण मेरा प्रिय सन्तानहरू, कसले भन्नुभएको छ? हाम्रा पिता परमेश्वरले, जो फिलिपी 2:12 पिता परमेश्वरलाई धन्यवाद गर्छु येशु मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ। अनि पिता यो हृदयको लागि आवश्यकताका वचन तपाईँ स्वयं बोल्नुहोस् भनेर परमात्मासँग माग्नुहोस्। परमात्मा पिताले पुरा पुरा महिमा आशीर्वाद हामीमा दिइरहनु भएको छ। यसकारण मेरा प्रिय सन्तानहरू, कसका प्रिय सन्तान हामी? परमेश्वरका। मानिसको लागि नराम्रो भएर केही फरक पर्दैन, संसारका संसारिकको अगाडि नराम्रो भएर केही फरक पर्दैन, तपाईँको परिवारकै अगाडि पनि तपाईँ नराम्रो भएर केही फरक पर्दैन, तर परमेश्वरको तपाईँ प्यारा सन्तान हुनुहुन्छ, परमेश्वरको प्रेम गर्ने योग्य सन्तान हुनुहुन्छ, परमेश्वरको आदर गर्ने लायकको सन्तान हुनुहुन्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, मेरा प्रिय सन्तानहरू, जसरी तिमीहरूले सधैँ मेरो उपस्थितिमा मात्र गरेको जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा र डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्नलाई के गर? परिश्रम गर। मुक्तिको काम पुरा गर्नलाई हामी यहाँ आउँदा चाहिँ अगुवाको अगाडि मात्रै एकदमै राम्रो बनेको जस्तो नै, परमेश्वर अगुवा त अगाडि देखुन्जेलको मात्रै हो, तर हाम्रो हृदयलाई अगुवा गर्ने सृष्टिको स्रोत परमात्मा त परमेश्वरको सृष्टिमा, परमेश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको हुँदैन। उहाँको अगाडि सबै छर्लङ्ग छ। हामी मनुष्यको अगाडि त कपडा लगाएको छौँ, परमेश्वरको अगाडि पिच पिच नसा हड्डी छर्लङ्ग छ। कसको अगाडि त? पिता परमेश्वरको अगाडि। त्यसकारण मेसिनले गर्न नसकेको काम, एमआरआईले गर्न नसकेको काम, भिडियो एक्सरेले गर्न नसकेको काम, एक्सरेले गर्न नसकेको काम पिता परमेश्वरले गर्नुभएको छ। मेसिन मनुष्यले बनाउनु भयो, स्वयं मनुष्यको शरीर ईश्वर परमात्माले बनाउनु भयो। उहाँलाई जस्तो थाहा, उहाँले जस्तो सही उपचार कसैले पनि गर्नुहुन्न। हाम्रो जीवनको उपचार जसरी अघि गवाई परमात्माको योजना अनुसार बताउनु भयो नि, सामान हराएको थियो, फोन हराएको थियो, हैन? हराएपछि त उहाँको मनको शान्ति चोर्न खोजेको थियो नि त शैतानले। त जब ईश्वरमा मन लगाउनु भयो, परमात्मालाई आदर छुट्याउनु भयो, परमात्मालाई आदर गर्नुभयो, परमेश्वरले उहाँको आदर गर्नुभयो, उहाँलाई कमी हुन दिनु भएन। त्यस्तो भिड अर्काको ठाउँमा पनि पिता परमेश्वरले के गर्नुभयो? आफ्नो सामान आफ्नै हातमा पारिदिनु भयो। कसले त? पिता परमेश्वरले, हैन? शरीरको मात्रै उपचार नै, मनको मात्रै उपचार पनि नै, धनको पनि उपचार, सबै खालका उपचार गरेर सबै खालका समस्यालाई समाधान गर्न सक्ने सृष्टिको स्रोत सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। कति मनमा आफ्नो मतलब भएको भन्दा गुमेको बढी याद हुन्छ नि। तपाईसँग लाख रुपियाँ पैसा साथमा छ, तर 2000 हरायो भने त्यो लाख रुपियाँ भन्दा 2000 चाहिँ तपाईँको लागि बहुमूल्य हुन्छ। त्यस्तै परमात्मा पनि भन्नुहुन्छ, मेरो बच्चा तिमीहरू पनि मेरो लागि बहुमूल्य छौ। तिमीहरू हिजोको दिनमा मेरो आत्माबाट भागेका थियौ, तर्केका थियौ, पल्लो छेउको बनाएका थियौ, तिमीहरू हराएका थियौ, मेरो साथमा जे पनि थियो त्योभन्दा पनि म तिमीहरूको खोजीमा थिएँ। जब तिमीले मन लगायौ, मैले तिमीलाई चुने अनि त्यस पछाडि मेरो राज्यमा बोलाएँ, तिमीहरूले धन्यवाद गर्यौ, काम प्रकट मैले गरिसकेँ। धन्यवाद गर, अरू महिमा ईश्वरले गरिसक्नु भएको हुन्छ। हामी पनि हराएको भेडा जस्तै हराएका थियौँ, भौतारिएका थियौँ, कति हराउनु भएको छ। सायद हामीलाई विरोध गर्ने मान्छे पनि हराएको व्यक्ति हुन सक्छ। कुनै दिन उहाँ पनि यही ठाउँमा आएर धन्यवाद गर्ने योग्य ईश्वरले गरिसक्नु भएको हुन्छ। हिजोको दिनमा हामी पनि त परमात्माको विरोध गर्थ्यौँ, निन्दा गर्थ्यौँ। कोही पवित्र शास्त्र लिएर आयो भने हामी नराम्रो भन्थ्यौँ, तर ईश्वर पिताको त महिमा गर्नको लागि ढोका ढकढकाएर नसुन्ने मान्छेलाई नि सुन भनेको होइन रहेछ। परमेश्वरले त सुन्नेहरूलाई र हृदयमा तयार भएकाहरूलाई पिता परमेश्वरले चुनी चुनिकन महिमामा लिएर आउनुभयो अनि आफ्नो सम्पूर्ण आशीर्वादले ओतप्रोत बनाउनु भयो। कसले त? पिता परमेश्वरले। त्यसै कारणले परमात्मा भन्नुहुन्छ, यसकारण मेरा प्रिय सन्तानहरू, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, वचन पालन गरेका छौ, सधैँ पालन गरेका छौ, जति वचनलाई पालन गर्छौ, जति वचन अनुसार चल्छौ, जति ईश्वरको आत्मा अनुसार प्रार्थना अन्य भाषामा लाग्छौ, त्यति हामी फाइदामा रहन्छौँ, त्यति हाम्रो उन्नति हुन्छ, त्यति हामीलाई परमेश्वरले अरू आशीर्वादहरू वर्षाउनु भएको हुन्छ। त्यसै कारणले भन्नुभएको छ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर अनि कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम गर्न परिश्रम गर, मन लगाऊ मुक्तिको काम। आज जब वचनमा आयौँ, वचनमा आएपछि एउटा मात्रै शब्द लिनुभयो, तपाईँको मुक्ति, तपाईँको उद्धार, तपाईँलाई समस्याबाट छुटकारा पिता परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हुन सुरु गरिसक्यो। कसको द्वारा त? पिता परमेश्वरको द्वारा। त्यसैले भन्नुभएको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार, कसलाई त? हामीलाई। कसको अभिप्राय? परमेश्वरको अभिप्राय, परमेश्वरको इच्छा, परमेश्वरको चाहत, तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। चाहत पनि परमेश्वरले नै हाल्नुहुन्छ हाम्रो मनमा। यस्तो कुरा प्रकट भइदियो हुन्थ्यो भन्ने मन पनि हाल्नुहुन्छ। त्यसको लागि प्रार्थना गर्नुभयो, त्यो काम प्रकट पनि भइसकेको हुन्छ। किनभने हामीले कति कुरा किन माग्छौँ भने हाम्रो मनमा परमेश्वरले हालिदिनु भएको हुन्छ। तँलाई यो आवश्यकता छ, यो आवश्यकताको कुराको लागि तैँले प्रार्थना गर अनि तेरो हिस्सामा आइसकेको हुन्छ। धन्यवाद गर, काम प्रकट भइसक्यो। कसले भन्नुभएको छ त? पिता परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले परमात्मा भन्नुहुन्छ इच्छा गर्ने भनेको चाहत पनि उहाँले राख्नुहुन्छ अनि त्यो चाहत अनुसार अगाडि बढ्ने, माग्ने, अन्य भाषा गर्ने, मन बढाउने, यो मनसाय, यो असल सोच पनि कसले हालिदिनु भयो त? हाम्रो सृष्टिको महान अनुकारी पिता परमेश्वरले हालिदिनु भयो। र भन्नुभएको छ काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। कसमा काम गर्नुहुन्छ त परमेश्वर? हामीहरूमा काम गर्नुहुन्छ। कसले? पिता परमेश्वरले। पिता तपाईँले काम गरिरहनु भएको छ। परमेश्वरले काम गरिरहनु भएको ठाउँमा अन्य चिजले हामीलाई कुनै पनि रुकावटहरू ल्याउनै सक्दैन, हुनै सक्दैन। बाहिरबाट आउँछ, बाहिरैबाट भागेर जान्छ। मन उठाउनुहोस्, विश्वास बढाउनुहोस्। जसरी यो गेट बन्द गरेको छ अहिले, उदाहरणको लागि गेट बन्द गरेको छ, बाहिर एकदम टोक्ने कुकुर भित्र आउने बित्तिकै टोक्ने कुकुर भुकिरहेको छ। अब तपाईँलाई थाहा छ त्यो कुकुर भित्र आयो भने त्यसले टोक्छ। तपाईँलाई ग्यारेन्टी थाहा छ कि त्यो कुकुरले तपाईँलाई टोक्छ। भित्र आएपछि त्यसले टोक्छ भनेपछि तपाईँले त्यसलाई गेट किन खोलिदिने? गेट बन्द गरेपछि त बन्दै गरेर रहनुहोस् न, होइन? गेट खोलेपछि त ऊ भित्र आएर टोकिहाल्छ नि। त जब गेट खोल्नुहुन्न नि, बाहिरै बाहिरै घुक्छ घुक्छ घुक्छ, थाक्छ अनि आफ्नो बाटो भाग्छ त्यो। त्यस्तै समस्या पनि बाहिर आएर, होइन, मेरो स्वरलाई सुनेर, मेरो आवाजलाई सुनेर, मेरो तर्फबाट आएको समस्यालाई ग्रहण गर्छ कि भनेर त्यो गर्जने सिंह चाहिँ त्यो गर्जेर त बसेको हुन्छ। त्यसको लागि ढोका नखोलिदिनुहोस्, परमेश्वरको लागि ढोका खोल्नुहोस्। परमेश्वरको लागि जब ढोका खोल्नुहुन्छ तब त्यो जति पनि समस्या हालत लिएर आउने त्यो शैतानिक आत्माका युक्तिहरू आफै थाक्छ अनि भागेर जान्छ। त्यसलाई देखेर गेट खोलिदिनुहुन्छ अनि त्यसलाई देखेर गेट खोलेपछि त भित्र आएर उसले के गर्छ? उसको इच्छा अनुसार उसले के गर्न पायो? टोक्न पायो, डस्न पायो। त्यसै कारणले त जान्नु भएको छ शैतानको लागि ढोका नखोल्नु। जसरी परमात्माको इच्छा र योजना अनुसार, होइन, कि जस्तै सुरुमा परमेश्वरले सृष्टि गर्नुभएको आदम र हव्वाको सन्तान, जो एकजना कैन एकजना हाबिल, दुईजना सन्तान पर जो के अरे मतलब आदम र हव्वाको होइन, सुरुवातको मानिसको दुईजना छोरा परमेश्वरको सहायताद्वारा जन्माइदिनु भयो। कसले? परमेश्वरले। तत्पश्चात जेठो चाहिँ भूमिको खेती किसानी भयो, कान्छो चाहिँ के भयो त? भेडा बाख्रा गोठालो भयो। अनि जब ईश्वरलाई आदर लिएर जाने बेलामा जेठोले के गर्यो? मनमा कुटकुट गर्यो, पछिल्लो बचे कुचेको मात्र ईश्वरलाई दियो जेठोले। कान्छोले चाहिँ के गर्यो? जति पनि उसको भेडा बाख्राको पहिलो भाग कसलाई दियो त? परमेश्वरलाई दियो। परमेश्वरलाई दिएपछि परमेश्वरले के गर्नुभयो त? कान्छोको भेटी आदरलाई ग्रहण गर्नुभयो, जेठोकोलाई ग्रहण गर्नु भएन। कान्छो हाबिल पनि ग्रहण भयो र उसको पनि ग्रहण गर्नुभयो, ऊ पनि ग्रहण भयो। कसको दृष्टिमा त? पिता परमेश्वरको दृष्टिमा। तब हाबिलको उन्नति प्रगति बढ्दै गयो, सबै कुरामा राम्रो हुँदै गयो। दुश्मनहरू पनि उसको लागि पोजिटिभ काम गर्दै आए, नराम्रो भाव गर्ने मानिसहरू पनि पोजिटिभ हुँदै आए। हाबिलको लागि मार्गहरू प्रशस्त भयो, आय स्रोतका मार्गहरू खोलिदिनु भयो परमात्माले। तर कैनको काम केही पनि बन्दै बनेन। जे काम गर्यो दुःख, जे काम गर्यो दुःख, सबै काममा उसको के भयो? रुकावट भयो। कारण के थियो त भन्दा न ऊ ग्रहण भएको थियो न उसको ग्रहण भएको थियो। उसको सबै धन पैसा के भएको थियो? फसेको थियो, गिरेको थियो, कहीँबाट पनि आउन सकेको थिएन। कसको त? जेठो कैनको चाहिँ। हाबिलले के गरेको थियो? हृदयबाट पहिले परमेश्वरलाई दिएको थियो। अनि कैनले के गरेको थियो? बचे कुचेको थोरै कन्जुस मनले थोरै परमेश्वरलाई पछिल्लो मन बनाएर, छेउ बनाएर परमेश्वरलाई पल्लो पछि परमात्माले भन्नुभयो, जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने पाप तेरो ढोकैमा ढुकेर बस्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भनेर कसले भन्नुभयो त? परमेश्वरले वचन दिनुभयो। भाइको जस्तै उद्धार चित्तले मन दिएको भए त भाइलाई बढाउने म तेरो ईश्वरले तँलाई पनि त बढाउँछु, तर तँसँग जो छ मेरै कारणले त भएको, मेरै कारणले भएको, मलाई दिनु तैँले किन यस्तो मन गरिस् भनेर परमात्माले भन्नुभएपछि उसले के गर्यो त? त्यो शैतानले के गरेको थियो? नरोप भनेको थियो नि, हैन? नगर भनेको थियो नि, कन्जुसपना हालिदिएको थियो नि, हामीमा डर हालिदिएको थियो नि, कमजोरी हालिदिएको थियो नि, हाम्रा व्यवहारतिर देखाइरहेको थियो नि। तर हामीले के गर्यो? व्यवहार नै मेरो पहिले त मेरो पिता परमेश्वर हुनुहुन्छ, मैले पहिले मेरो पिता परमेश्वरमा गर्नुपर्छ, किनकि परमात्माले नै दिनुभयो, परमात्मालाई नै गर्नुपर्छ। यो मन गराउनु भयो कसले? हाबिलले। तब हाबिलको उन्नति भयो, दाईको उन्नति भएन, अँध्यारो अनुहार भयो। किन भन्दा उसले परमेश्वरलाई पल्लो छेउको पारेको थियो, त्यसैले ऊ पनि पल्लो छेउको भएको थियो। हाबिलले पहिलो फल बनाएको थियो, पहिलो परमेश्वरले बनाउनु भयो कसलाई? हाबिललाई, भाइलाई, होइन? त्यसै कारणले परमात्मा हामीलाई भन्नुहुन्छ, होइन, कि असल इच्छा, असल काम र असल इच्छा अभिप्राय, मतलब अभिप्रायमा, असल अभिप्रायमा बढाउनको लागि पिताले के गर्नुभयो? वचन दिनुभयो, सामर्थ्य दिनुभयो, वचनबाट चङ्गाई दिनुभयो, उद्धार गर्नुभयो परमात्माले। धन्यवाद गर्यो। अहिले पनि भइरहेको छ। यो वचन आयो, काम प्रकट भइसक्यो। यो मन गर्नुपर्छ हामीले, होइन? तब त्यसैले भन्नुभएको छ, अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। कसले काम गर्नुहुन्छ त? परमेश्वरले। संसारको डाक्टरलाई पैसा दिएपछि काम गर्नुहुन्छ भने हाम्रो सृष्टिको स्रोत डाक्टरलाई चाहिँ मन दिएर सबै कुरा उहाँलाई पुरा हृदय नै उहाँलाई दिएपछि उहाँले काम गरिरहनु भएको छ, होइन? बजारमा हामी सामान किन्न गयौँ भने धेरै पैसा लग्यौँ भने धेरै सामान लिएर आउन पाउँछौँ, राम्रा राम्रा सामान लिएर आउन पाउँछौँ। थोरै पैसा लिएर गयौँ भने थोरै ल्याउन पाउँछौँ। त्यस्तै परमात्मामा पनि धेरै विश्वास गर्छौँ, धेरै फल आशिष ईश्वरले दिइसक्नुभयो। थोरै विश्वास लिन्छौँ, थोरै विश्वास गर्छौँ त थोरै हुन्छ। त्यसैले भन्नुभएको छ, धेरै छर्नेले धेरै कटनी गर्छ, थोरै छर्नेले थोरै कटनी गर्छ, होइन? रोप्ने बेलामा पोको पारेर घरमा राख्यौँ भने अहिले जस्तै बर्सातको बेला छ, असारको समय छ, होइन? त खेतमा हामीले खेतमा धान रोप्ने समयमा धान नरोपिकन घरमा त्यो धानको बिउला पोको पारेर राख्यौँ भने अनि अरू छिमेकीहरूले चाहिँ त्यो धान बटुल्ने समयमा हामीले बटुल्न पाउँछौँ त? पाउँदैनौँ नि। त्यस्तै परमेश्वरमा रोप्नु भनेको वचन पनि रोप्नु हो, उद्धार पनि रोप्नु हो, धन्यवाद गर्नु पनि रोप्नु हो, अनि ईश्वरमा आदर गर्नु पनि रोप्नु हो, अनि ईश्वरमा समय दिनु पनि यो समय रोपेको, यो रोपेको समयको फल ईश्वरले हजार गुणा बढाएर हामीलाई दिइसक्नु भएको हुन्छ। हाम्रा हजार काम छोडेर परमेश्वर भनेर अगाडि बढेका छौँ, परमेश्वरको लागि मन दिएका छौँ नि, यो पनि समय रोपेका छौँ। हामीले जति रोपेको त्यति कटनी गर्छौँ कि धेरै कटनी गर्न पाउँछौँ? कति पाउँछौँ त? धेरै कटनी गर्न पाउँछौँ नि। त्यस्तै आज समय रोपेका छौँ नि, यसको धेरै कटनी ईश्वर पिताले दिइसक्नु भएको हुन्छ, होइन? सबै खालको विश्वास पनि जति रोपेका छौँ त्योभन्दा धेरै फल कसले दिइसक्नुभयो त? हाम्रो पिता परमेश्वरले दिइसक्नुभयो। जब ईश्वरमा यो मन लगाउँछौँ, जब यो विश्वास गर्छौँ, तब परमात्माले भन्नुभएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। वाद विवाद नगरी, गनगन नगरी, कमजोर नभइकन, होइन, कुनै पनि रुकावटका हालतका कुरालाई नहेरिकन मन बढाएर के गर, मेरो महिमामा काम गर्दै जाऊ। कसले भन्नुभएको छ? पिता परमेश्वरले भन्नुभएको छ, होइन? धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ हाम्रो महान अनुकारी पिता परमेश्वरको लागि। र भन्नुभएको छ, वाद विवाद नगरी, होइन, तेरो शाखा मेरो शाखा, तेरो मेरो नभनिकन, त फलानाको म ढिस्कानाको नै, हामी सबै कसको? परमेश्वरको। जहाँबाट आए पनि हामी सबै परमेश्वर।
उसको नै। अनि त्यस पछाडि जब परमेश्वरको रोमी 10:9 अङ्गीकार गर्यौँ, जात र धर्म मनुष्यले बनाउनु भयो, नर र नारी ईश्वरले बनाउनु भयो। बुझ्नुभयो नि? जात धर्मलाई त्यसरी अरूले भने पनि त्यसरी आक्षेप लगाएर मुखबाट हामीले बोल्ने होइन, यस्ता शब्दहरू निकाल्ने होइन। हामीले भन्नुभयो, उहाँहरूले नबुझेर भन्नुभयो, उहाँहरूले भन्नुभयो भन्दैमा हामीले नि भन्नुपर्छ यो होइन। तपाईँले सही मन गर्नुभएको छ, त्यसको कदर ईश्वरले गर्नुहुन्छ, अरूलाई भन्नै पर्दैन, त्यसको फल त ईश्वरले दिनुहुन्छ। परमात्माले त सानो जात ठुलो जात धनी गरिब रूप रङ भन्नु भएन भने तपाईँ हामी को हो र त्यसरी भन्ने, हैन? ईश्वरले त सबै तुच्छ गराएकाहरूलाई उच्च बनाउनु भएको छ भने तपाईँ हामी को हो र हामीले जात र धर्मको नाम लिने? हाम्रो लागि, हाम्रो पिता परमेश्वरको लागि सबैजना एउटै, सबैलाई प्रेम छ परमेश्वरको। यो औँलालाई काटे पनि दुख्छ, यो औँलालाई काटे पनि दुख्छ, हातमा 5वटा औँला छ, जुन औँलालाई काटे पनि दुख्छ। त्यस्तै परमात्माका हामी सबै सन्तान हो, जसलाई तुच्छ बनाइने ईश्वरको चित्त दुख्छ, ईश्वरको मन दुख्छ। हामी सबै ईश्वरका सन्तान हौँ, हामी सबै ईश्वरीय परिवारका हौँ। हाम्रो लागि जात धर्म ठुलो होइन, हाम्रो लागि सृष्टिको स्रोत परमात्मा ठुलो हो। बुझ्नुभयो नि? त्यसै कारणले हामीले जातलाई, धर्मलाई, सम्प्रदायलाई कसैलाई पनि आक्षेप लगाउने अधिकार परमेश्वरले दिनुभएको छैन। परमात्माको लागि सबै प्रेमको हुनुहुन्छ। त्यसैले त आज परमात्माले सबद्वारा महिमा गर्नुभएको छ। हामी सबै प्रजातिको छौँ संसारको अनुसार, तर परमेश्वरको लागि हामी सबै एउटै सन्तान हौँ। तपाईँलाई दुख्दा पनि उहाँलाई दुख्छ, मलाई दुख्दा पनि उहाँलाई दुख्छ। उहाँको समस्या उहाँको समस्या हो, मेरो समस्या पनि उहाँको समस्या हो। जब उहाँलाई धन्यवाद गरेर चढाइदिन्छौँ तब त्यो सबै समस्यालाई समाधान गरेर महिमा आशीर्वाद कसले दिनुभयो त? हाम्रो पिता परमेश्वरले दिनुभयो। हामी यो महिमाको स्रोतमा छौँ, हामी यो सामर्थ्यमा छौँ, हामी यो अधिकारमा छौँ। हामीलाई यो अधिकार कसले दिनुभयो? यो अथोरिटी, यो अधिकार कसले दिनुभयो त? सृष्टिको स्रोत परमेश्वरले दिनुभयो। उहाँको वचनलाई लिएर वचन अनुसार दृढ मन गरेर धन्यवाद गर्दै जान्छौँ, परमेश्वरले हामीलाई हजार गुणा आशीर्वाद बढाउँदै जानुहुन्छ। त्यसैले धनको पछि लाग्छौँ, धनमा पखेटा हुन्छ, त्यो हातमा पर्न नपाउँदै भुर्र उडेर अर्कैको हातमा गइहाल्छ। तर परमेश्वरको पछि लाग्छौँ, परमेश्वरको पछि लागेपछि धन सम्पत्ति ऐस आराम मान प्रतिष्ठा सबै तपाईँलाई खोज्दै खोज्दै तपाईँलाई पछ्याउँदै पछ्याउँदै आउँछ। हेर्नुहोस् त, हिजोको दिनमा हामी हैन कामको लागि 24 घन्टा खटित थियौँ, तर पनि दरिद्रताको दिन थियो, दरिद्रता थियो। कमायो कमायो, पखेटा लागेको हुन्छ पैसामा, अर्कोको हातमा गइभ्यायो, हात रित्ताको रित्तै, व्यवहार जहाँ थियो त्यहीँ नै अझै गिरेर गएको हुन्थ्यो। तर आज परमात्माले के गरिदिनु भयो त भन्दा त्यो सबै चुइने थैलीलाई टालेर उहाँले आशीर्वादले ओतप्रोत बनाएर राखिदिनु भयो। कारण के त भन्दा तपाईँले समय रोप्नुभयो कसलाई? परमेश्वरलाई। तपाईँले जस्तो मनले भए पनि ईश्वरलाई आदर गर्नुभयो, त्योद्वारा पनि परमेश्वरले के गर्नुभयो? तपाईँको सबै अनावश्यक चुहावटलाई बन्द गरेर आवश्यक आशीर्वाद परमेश्वरले वर्षाइदिनु भयो। जब यो मन दिन्छौँ, जब यो मन खोल्छौँ, तब परमात्माले हाम्रा फसेका डुबेका सबै धन सम्पत्तिलाई पनि पिता परमेश्वरले सबै वापस हजार गुणा बढाएर ल्याइसक्नुभयो। परमेश्वरले त रिकभर गर्नुहुन्छ। सांसारिक जीवनमा गुमाएको कुरा त ल्याउनु भयो भने अब गुम्न दिनुहुन्छ र यदि गुमेको छ भने नि ईश्वर पिता धन्यवाद, तपाईँको वचनमा अडा रहेको छु, खडा रहेको छु, तपाईँ जान्नुहुन्छ मेरो लागि के खाँचो छ परमात्मा, धन्यवाद गर्छु येशु मसीहको नाउँमा भनेपछि सबै गुमेकाहरू पनि परमात्माले हजार गुणा बढाएर आशिषको सम्पत्ति बनाएर हाम्रो हातमा पारिदिनु भएको छ। कसले त? पिता परमेश्वरले। जसरी अयुबलाई समस्या ल्याउँदा पनि त पहिले आर्थिकमा आफ्नो चामको साटो चाम, आफ्नो ज्यान बचाउन मान्छेले भएको सम्पत्ति घर गृहस्थी सबै बेचेर पनि ज्यान बचाउन खोज्दैनन् र त्यसैले समस्या ल्याउँछु, रोग ल्याउँछु भनेर अयुबको शरीरमा रोग हालिदिएको थियो कसले? शैतानले। उसको पहिलो टार्गेट के थियो? आर्थिक थियो।
आर्थिकमा गिराएपछि सबैमा गिराउन पाइन्छ भनेर। जब ईश्वरमा हामी सही वफादार मन गर्छौँ नि, तब परमात्माले हामीलाई हाम्रा सबै गिरेका, हामीले सबै भएका चुवावटहरू, हामीमा नभएका, मतलब हामीलाई चाहिएको थियो तर पाएका थिएनौँ, जे पनि चाहिएको थियो त्यो पाएका थिएनौँ, हामी अभावमा राखेको थियो। शैतान आत्माले जब ग्रहण गर्यो त्यसै दिनबाट परमात्माले सबै गुमाएका इष्टमित्र, सबको प्रेम, धन सम्पत्ति सबै कुरा वापस ईश्वर पिताले ल्याइसक्नुभयो। धन्यवाद गर्नुहोस्, भइसक्यो। अब यो सबै आशीर्वाद परमात्माले आत्मामा ग्रहण गरेको दिनबाट सबैजनालाई दिनुभयो। अब आत्मामा मात्रै भएर त भएन, रियल जीवनमा हुन पर्यो, आँखाको अगाडि हुन पर्यो। त आँखाको अगाडि हुनको लागि के गर्नु पर्यो त? जब अन्य भाषा गर्छौँ हाम्रै फाइदाको लागि, जब वचन घोषणा गर्छौँ हाम्रै फाइदाको लागि, परमेश्वरलाई आदर गर्छौँ हाम्रै फाइदाको लागि, अनि यो सबैलाई प्र्याक्टिकल गरेर हेर्छौँ, परमेश्वरले प्रमाणित गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, येशु मसीहको नाउँमा। त्यसै कारणले परमात्मा पिता भन्नुहुन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, केही कुरामा गनगन नगर, केही कुरामा यो काम भयो यो काम भएन भनेर मतलब गनगन नगर, कमजोर नभऊ। तिमीमा जो पनि चाहिएको छ, तिमीले सोचेको आँटेको चिताको भन्दा पनि अरू वर्षाएर बढ्ता गरेर मैले आशिष दिइसकेँ। चोर चोर्न, मार्न, नष्ट पार्न आउँछ, तर म तिमीहरूको लागि यस्तो हेतुले आएँ कि तिमीहरूले बहुतायतको सबैभन्दा महान जीवन जियो भनेर मैले तिमीहरूको लागि आएँ भनेर हाम्रा गुरु येशू मसीहले भन्नुभएको छ। त्यो जीवन पनि कस्तो प्रशस्तताको जीवन। शैतानबाट हिजोको दिनमा आयु माग्थ्यौँ हामीले, रोगी शरीरमा आयु थपेर के काम हैन, अभाव जीवनमा आयु लामो भएर के काम। तर आज ईश्वरसँग हामी आयु माग्छौँ त अभावमा पनि नै, कमजोरमा पनि नै, सबै कुरा सफलतामा आयु थपिदिनु भयो ईश्वरले। आनन्दको जीवनमा परमेश्वरले लन्च गराउनु भएको छ। त्यसै कारणले परमात्मा पिता हामीलाई भन्नुहुन्छ, यस्ता कुराहरूमा तिमीहरूले काम भएन भनेर पनि गनगन अथवा वाद विवाद नगरी अन्य भाषा गर्दै रहो, प्रार्थना गर्दै रहो, उत्साहित हुँदै रहो, मन बढाउँदै रहो। पाएका वचनहरूलाई यो मेरो एकदमै लगाएको हिराको मोतीको मतलब माला भन्दा पनि अमूल्य हो। यो वचन कहीँ मबाट चुकेर गएको त छैन। ध्यान दिएर हेर्नुहोस्, जसरी पेट्रोललाई बिर्को लाएन भने त्यो यसै उडेर जान्छ, मट्टी तेललाई पनि बिर्को लाएर राखेन भने त्यो उडेर जान्छ। त्यस्तै परमेश्वरमा पनि धन्यवाद गरेर हामीले मनमा राखेनौँ भने यो यत्तिकै उडेर जान सक्छ। उडेर जान नदिनुहोस्। यो परमेश्वरको शक्ति भनेको उडेर जाने होइन, तपाईँको हृदयमा संरक्षण गरेर घाँटीमा लगाएको हार र हातमा लगाएको औँठी जस्तै केयर गरेर संरक्षण गरेर हृदयमा सेभ गरेर राख्नुहोस्। यसले तपाईँलाई बचाउनेछ। वचनलाई तपाईँले हृदयमा राख्नुभयो, वचनले तपाईँलाई बचाउनेछ। परमात्माले बचाउनु भएको हुन्छ, हाम्रो सबै उपचार गर्नुभएको हुन्छ। हामीलाई हाई केयरमा राखेर उपचार गर्नुभयो परमात्माले। अब त हामीलाई हाई डोजको दबाई खाने बानी परेकाहरू अब संसारको मनुष्यको डाक्टरले बनाएको दबाईले छुँदै छुँदैन। बेकार दुःख नगर्नुहोस्, त्यतातिर भन्दा उतातिर ध्यान दिनुहोस्। उताबाटै तपाईँलाई सम्भव छ, परमेश्वरबाटै सम्भव छ। तपाईँलाई सबैभन्दा हाई केयरमा, सबैभन्दा सही उपचारमा परमात्माले राखेर खुद आफै काम गर्छु भन्नुभएको छ नि त। त्यसै कारणले भन्नुभएको छ र कि तिमीहरू चाहिँ निर्दोष अनि सुधा भएर टेढा अनि बरालिएका पुस्ताको बिचमा परमेश्वरको निष्खोट सन्तान हौ, जुन पुस्ताको बिच संसारमा तिमीहरू ताराहरू झैँ चम्किरहेका छौ। हैन? हाम्रो जसको भविष्य असाध्यै राम्रो छ उसैलाई हो शैतानले आक्रमण गर्न खोज्ने। तपाईँ हाम्रो भविष्य असाध्यै राम्रो थियो र शैतानले आक्रमण गरेको थियो। हामी के गर्यौँ त? भाग्दा भाग्दै भाग्दा भाग्दै ठाउँै पाएनौँ। अनि ठाउँै नपाएपछि यहाँबाट भाग्दा, जस्तै यहाँबाट भाग्दा उहाँ पुग्यौँ, उहाँबाट भाग्दा उहाँ पुग्यौँ, त्यो कुनामा पुगेपछि भाग्ने ठाउँ पाएनौँ। अनि त्यहाँबाट यसो माथितिर हेऱ्यौँ, ईश्वरले भन्नुभयो बच्चा आइज मैले तँलाई उद्धार गर्छु भन्नुभयो। सर्लक्क उठाउनु भयो।
यसको अगाडि बखलास मेरो सन्तानलाई छुन त के हेर्न पनि सक्दिनस्, हेरिस् भने पनि तेरो आँखा खान्छ। त्यस्तो चमकदार बनाएर मैले राखेको छु। कसले भन्नुभयो त? पिता परमेश्वरले। जसरी 12 बजेको चर्को घामलाई हामीले डाइरेक्ट हेर्न सक्दैनौँ, जसरी निदाएको बेलामा चर्को लाइट बाल्दा त्यो लाइटलाई हेर्न सक्दैनौँ, त्यस्तै चर्को विश्वास भएकाहरूलाई शैतानले आँखा खोल्न त सक्दैन भने समस्या पस्किन कसरी सक्छ र? त्यो असम्भव छ। त्यसको लागि यो मन बनाउनुहोस् तपाईँले, त्यो विश्वास गर्नुहोस् परमेश्वरमा, त्यो विश्वास जगाउनुहोस् ईश्वरमा, पितालाई धन्यवाद गर्नुहोस्। अरू महिमा आशिषको कार्य पिता परमेश्वरले गरिसक्नु भएको छ, गरिरहनु भएको छ। धन्यवाद पिता येशु मसिहको नाममा। त्यसै कारणले भन्नुभएको छ, र जुन पुस्ताको बीचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्किरहेका छौ। अन्धकार, रातको अन्धकारमा आकाशतिर हेर्नुहोस् त, यदि मौसम राम्रो छ्वाङ्ग छ भने हैन, माथितिर हेर्नुहोस् त कसरी चम्किरहेको हुन्छ तारा। त्यस्तै हामी पनि यो संसारमा अन्धकार छ, संसारमा व्यभिचार छ, त्यो पनि अन्धकार हैन, परिवारमा अशान्ति त्यो पनि अन्धकार, जति पनि बलात्कारका घटनाहरू छन्, मृत्युका घटनाहरू छन् हैन, आफ्नो इष्टमित्र नाता गोता केही छैन अहिले, सबै प्रेम जति सेलाएर गएको छ संसारमा, संसारमा प्रेम सेलाएर गएको छ। हामीमा प्रेम जगाएर परमेश्वरले उच्च बनाउनु भएको छ। हामी सबैमा प्रेम हालिदिनु भएको छ परमात्माले, परमेश्वरले। संसारमा सबै मतलबी छन्, सबै आफ्नै लागि सोचेका छन्, तर हाम्रा गुरु येशू मसीहले हाम्रो लागि सोचिदिनु भयो। त्यस्ता गुरुका सन्तान हामी। संसारका गुरुहरूले आफ्नो नाउँ राख्न र आफ्नो कीर्ति राख्नलाई काम गर्नुभयो। हाम्रा गुरु येशूले, हाम्रा गुरु येशु मसीहले हाम्रो जीवन बचाउनको लागि आफ्नो ज्यानै दिनुभयो। त्यस्ता गुरुका चेला हामी। संसारका मान्छेले मलाई बोका ल्याऊ भाले ल्याऊ भनेर पशुहरूको निर्दोषहरूको बलि खाएर बस्नुभयो। हाम्रा गुरु येशु मसीहले आफ्नै बलि दिएर हाम्रो उद्धार गर्नुभयो, हाम्रो चङ्गाई गर्नुभयो, हामीलाई महिमा दिनुभयो, हामीलाई आशीर्वाद दिनुभयो। हाम्रा रोकिएका काम कारोबारहरूमा परमात्माले रोकिएका काम कारोबारलाई हटाएर आशिषको काम कारोबार बनाउनु भयो। कसले त? पिता परमेश्वरले। जसरी अघि आशा म्यामले गवाई बताउनु भयो नि, जुन कामको लागि सोचेको थियो धैर्य गर्न सक्ने थिएन, आज वचन पायौँ, धैर्य गर्न सक्यौँ। धैर्य गरेपछि फाइदा कसलाई भयो त? हामीलाई नै भयो। जति त्यो गाग्रीको पानी हल्लिन्छ नि, त्यति गाग्री के हुन्छ? खाली रहन्छ, त्यो पानी रहँदैन। त्यस्तै हामी पनि जति हलचल गर्छौँ नि, भएको आशिष पनि रित्तिएर जान्छ, त्यो उडेर जान्छ, त्यो के हुन्छ त? पोखिएर जान्छ। जति स्थिर रहन्छौँ नि, जति दृढ रहन्छौँ नि, त्यति आशिष अनुग्रहले अभिषेक गर्नुभएको छ। कसले त? पिता परमेश्वरले। यस्ता वचन खाएको मान्छे हामी संसारको मान्छे होइन, हामी मनुष्यको काम होइन, यो परमात्माको महिमा। अनि कति हामी भन्ने गर्छौँ परमेश्वरको काम म गर्छु, परमेश्वरको काम म गर्छु। नै, परमेश्वरको काम हामी गर्दैनौँ, हाम्रो काम चाहिँ परमेश्वरले गर्नुभएको छ। परमेश्वरको काम गर्न सक्ने हामी त्यति काबिलियत भएको मान्छे होइन, हामी त हामीमाथि परमेश्वरले काम गर्नुभएको छ। आजबाट यो भन्ने गर्नुहोस् कि परमेश्वरको काम होइन, म परमेश्वरको महिमा गर्छु, परमेश्वरको प्रशंसा गर्छु, परमेश्वरको भजन गाउँछु, परमेश्वरको आराधना गर्छु। जति बेला पनि आराधना गर्ने योग्यको काम पिताले गर्नुभएको छ। प्रत्येक कदममा चङ्गाई, उद्धार, आशीर्वाद र गवाई बनाउनु भएको छ। त्यसै कारण परमेश्वरको काम मैले होइन, मेरो काम मेरो पिता परमेश्वरले गर्नुभएको छ, परमात्माले गर्नुभएको छ। पिता धन्यवाद गर्छु येशु मसीहको नाउँमा भनेपछि सारा महिमा आशीर्वाद परमात्माले हाम्रो लागि बढाइरहनु भएको छ। हाम्रो लेभल जति ईश्वरमा गहिरिन्छौँ, जति मन जति गहिरो खनेर तपाईँले घर बनाउनु भयो, जति जग गहिरो खन्नुभयो, त्यति त्यति तला थप्न मिल्छ हैन? त गहिराइमा तपाईँले जग खनेर मतलब घर बनाउनु भएको छैन भने तला धेरै थप्न पाइँदैन, अर्को घर बनाउन पाइँदैन। त्यस्तै तपाईँको विश्वास जति गहिरिन्छ ईश्वरमा, त्यति तपाईँको लेभल परमेश्वरले अप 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 गर्दै सम्भव छ। जब मन दिन्छौँ, सबै गुमेको कुरा एकैचोटि आओस् यो होइन, तपाईँ विश्वास बढाउँदै जानुहुन्छ, तपाईँको काम पनि ईश्वरले बढाउँदै जानुहुन्छ। त्यसै कारणले त वचन खाइरहनु परेको, त्यसै कारणले त परमात्मामा जुटिरहनु परेको। यो जति पनि फ्यान चलेको छ, यो साउन्ड सिस्टमहरू चलिरहेको छ, हैन, बत्ती आइरहेको छ र चलिरहेको छ। यदि बत्ती आउने जाने आउने जाने गर्यो भने चलिरहन्छ त चलिरहँदैन। त्यस्तै परमेश्वरमा घरि गर्ने विश्वास, घरि नगर्ने, घरि उता घरि उता गर्यो भने एक समान महिमा पाउन सक्नुहुन्न। परमेश्वरमै बरु अन्त डुल्ने मन ईश्वरमा गर्नुभयो भने एक समान आशीर्वाद ईश्वर पिताले गरिसक्नुभयो। फर्केर हेर्दाखेरि तपाईँलाई परमेश्वरले केही कुराको पनि घटी कमीमा राख्नुभएको हुन्न, सबै कुराको आशिष र उन्नतिमा लन्च गराउनु भएको छ। कसले त? सृष्टिको स्रोत परमपिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। परमात्माको आत्माको वचनले सबैको दिलमा, सबैको दिमागमा, घरमा, परिवारमा, अन्न अनाज, बिजनेस, व्यापार, सम्पूर्ण सेक्टरमा परमात्मा पिताले आशीर्वाद दिइसक्नुभयो भन्दै यहाँहरूबाट बिदाउने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा।